दर्शकवृन्द स्वागत छ। यतिखेर हामीमा आज एकजना पुरुष हुनुहुन्छ जसको श्रीमती केही दिनदेखि हराउनु भएको छ। यति बेला उहाँ श्रीमती हराउँदाको पीडाले छटपटी राख्नु भएको छ। एउटा भनौँ न, आफ्नो परिवारको लागि भनेर एउटा पुरुषले धेरै सङ्घर्ष गरेको हुन्छ, तर त्यही श्रीमतीले यति बेला छोड्दाखेरि उहाँ अहिले एउटा भनौँ विक्षिप्त अवस्था हुनुहुन्छ। श्रीमती कसरी हराउनु भयो, खोजी कार्य कसरी अगाडि बढाइराख्नु भएको छ, अरू के छ उहाँको योजना, हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते। मेरो महेन्द्र बैलकुटी।
महेन्द्र।
हजुर।
ए महेन्द्रजीको घर चाहिँ कहाँ हो,
मेरो त इन्द्रती गाउँपालिका वार्ड नम्बर 7 सिन्धुपाल्चोक हो।
कुन जिल्ला? सिन्धु। तपाईँको श्रीमती हराउनु भएको चाहिँ कहिले हो?
मेरो चैत 17 गते।
चैत 17 गते।
हजुर।
भनेपछि कति भयो अहिले? झन् त्यो दिन के भएको थियो, कसरी हराउनु भयो त?
महिना 20 दिन जति।
तपाईँ घरमै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो, के थियो खास?
म घरमा थिइनँ सर, हेर्नु म अब त उसमा काममा गएको थियो, कामबाट आउँदाखेरि ऊ घर चाहिँ म तपाईँको लेबर काम गर्छु।
के काम गर्नुहुन्छ तपाईँले? ए लेबर काम है।
हेर्नु
कहाँ जानुभएको थियो? घरबाट अलिकति टाढा?
अलिकति टाढा गएको थिएँ। हेर्नु अरू गाउँको मान्छेहरूले पनि कुनैले देख्नुभएको रहेछ हेर्नु होइन, जानकारी गराइदिनु भएन मलाई, मलाई कन्ट्याक्ट गरिदिनु भएन, उसको कन्ट्याक्ट नम्बर थिएन।
हजुर। हजुर हजुर।
अनि त्यही भएर अनि सर मान्छे फेलै पार्न सकेन। अनि त्यही भएर अनि हजुर
भन्नाले तपाईँ काममा जानुभयो, श्रीमती चाहिँ घरमै हुनुहुन्थ्यो?
हजुर श्रीमती घरमै हुनुहुन्थ्यो।
अनि कति बेला हराउनु भयो, के भयो?
तपाईँको त्यस्तै 8:30 बजेतिर मेरो गाउँबाट नलपुरबाट आउने गाडीमा तपाईँको सेवाघाटसम्म आएको रहेछ होइन, गाउँको मान्छे देखाएर रहेछ। अनि त्यहाँबाट झरेको रहेछ, झरेर त्यहाँबाट तपाईँको फेरि त्यहाँ गाउँको मान्छे चढाएदेखि अनि त्यो मान्छे फेरि त्यहाँबाट ओर्लेर अनि अर्को काठमाडौँ गाडीमा चढेर गएको, फेरि गाउँको मान्छेले कोटे जगत जरबुतीसम्म आएको देखेको रहेछ हेर्नु, त्यहाँबाट जानकारी भएन।
ए जडीबुटी भन्दा यहीँ काठमाडौँ?
हजुर हजुर
ए सिन्धुपाल्चोकबाट काठमाडौँ आएकोसम्म कतिपयलाई थाहा छ हो, मान्छेहरूले देख्नु भएको छ अरे।
हजुर हजुर
तपाईँ चाहिँ त्यो दिन कामबाट कति बेला फर्किनु भयो?
म बिहान काममा बिहान 7 बजे 6 बजे काममा गएँ। अनि म 10-11 बजीतिर खाना खान आउँदाखेरि मान्छे घरमा छैन।
तपाईँलाई कसरी थाहा भयो त्यो कुरा? अरूले भनिदिनु भयो कि के भयो, घरमै आएर थाहा पाउनु भयो?
मैले सोधेँ बुहारीहरूलाई, बुहारीहरू हुनुहुन्थ्यो घरमा, मम्मीहरू नि अब बित्नुभयो, बुवा पनि बित्नुभयो होइन, कुनै पनि हुनुहुन्न। अन्त मैले चाहिँ के भने कता गएछन् त मेरो श्रीमती, फोन पनि बोक्ने होइन उसले भनेर मैले हजुरलाई फेरि उता सोधेँ बुहारीलाई हेर्नु। अनि बुहारीलाई सोद्धाखेरि उहाँले खोइ बिहान 8:30 बजीतिर हिँडेको, यतिखेरसम्म आएको छैन, कता गयो के गरे हो, अस्ति कबाट चाहिँ धोएको थियो, फेरि कता कता जान दिदी भनेर सोधेको थियो, मैले मैलो भयो धोएको भनेर भन्थ्यो भनेर भनेको थियो हेर्नु। अनि त्यही कारणले पत्तो लगाउन अलिक सकिएन हेर्नुहोस्।
कहाँ गयो होला त? तपाईँलाई कहीँ आशंका शङ्का केही छ त्यस्तो?
त्यस्तो अब खोइ शङ्का अब कसलाई गर्ने अब अहिले हेर्नु न, अहिले शङ्का अब गर्ने अब प्रमाण भेटाएको छैन, अब प्रमाण भेट्दा शङ्का गरेर भएन।
हजुर। तपाईँको श्रीमती कति उमेरको हुनुहुन्छ अहिले?
खोइ 30 लाग्यो होला, म 32 लागेँ।
ए तपाईँ चाहिँ कति? 32। एकचोटि श्रीमतीको फोटो देखाउनु त, हामी पनि हेर्छौँ। के नाम भन्नु तपाईँ? महेन्द्र।
शान्तमाया बैलकुटी, मेरो त महेन्द्र बैलकुटी।
तपाईँको नाम चाहिँ? ए दर्शकबिन, यति बेला महेन्द्र बैलकोटे जो आफ्नो श्रीमती हराएर यति बेला हामीसँग आफ्नो पीडा पोख्दै हुनुहुन्छ, उहाँले यति बेला तस्बिरमा देखाउँदै हुनुहुन्छ उहाँको श्रीमती 30 वर्षीय शान्ता बैलकुटी विगत एक महिनादेखि हराइराख्नु भएको छ। यदि तपाईँले, हामीले यो स्क्रिनमा पनि उहाँको श्रीमतीको तस्बिर राख्नेछौँ, यो फोटोमा देखिएको महिला कहीँ कतै भेट्नुभयो भने हाम्रो स्क्रिनमा राखिएको फोन नम्बरमा सम्पर्क गरेर पनि यहाँहरूले साथ दिन सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला महेन्द्र बैलकुटी जो आफ्नो श्रीमती हराएको पीडाले यति बेला हामी माझ हुनुहुन्छ, आफ्नो पीडा पोख्दै हुनुहुन्छ र यति बेला तपाईँले उहाँले देखाइराख्नु भएको छ आफ्नो श्रीमती शान्ता बैलकुटी, 30 वर्षीय शान्ता बैलकुटी विगत एक महिनादेखि हराइराख्नु भएको छ। हामी शान्ता बैलकुटीको यो तस्बिर यो भिडियोमा पनि राख्नेछौँ। तपाईँले यो भिडियोमा राखिएको महिला कहीँ कतै भेट्नुभयो, देख्नुभयो भने हाम्रो यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला र उहाँका लागि एउटा भनौँ न सहयोग साबित हुनेछ। किनभने एउटा श्रीमती एउटा परिवार हराउँदै गर्दाखेरि, एउटा परिवारको सदस्य हराउँदै गर्दाखेरि त्यसको एउटा पीडा के कति हुन्छ भन्ने कुरा त स्वयं पीडितलाई मात्रै थाहा हुन्छ। तपाईँहरूलाई पनि यस्तो कुरा कहीँ घटना यस्तो घटेको छ भने त्यो पीडा तपाईँले पनि बुझ्नु भएको छ। त्यो हिसाबले पनि तपाईँले कम्तीमा पनि यो भिडियो सेयर गरिदिनु होला र सम्बन्धित जहाँ उहाँ हुनुहुन्छ त्योसम्म पुगोस् र जसले गर्दा उहाँको श्रीमती छिटो भेटिनको लागि हामीलाई सहयोग होस्, यही भन्न चाहन्छु। यति बेला मोबाइल राखिदिनु त थोरै। भनेपछि अहिले हराउनु भएको छ, एकदमै पीडा होला होइन मनमा?
एकदम पीडा छ।
को को हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा जम्मा 4जना हो, एकजना श्रीमती, म, 3जना, दुईवटा छोरा।
तपाईँले कहिले सोच्नु भएको थियो मेरो श्रीमतीले यसरी घर छाडेर जाला भन्ने कहिले सोच्नु भएको थियो महेन्द्रजी?
मैले त्यस्तो सोचेको थिएन अहिलेसम्म।
अकस्मात किन यस्तो भयो त, के लाग्छ तपाईँलाई?
खोइ अब के भयो के भयो हेर्नु, अब खोइ आफूले अब त्यस्तो गरेको छोड्छ होला जस्तो मलाई लागेको थिएन हेर्नु, कसरी छोड्यो के भयो कुरै बुझ्न सकेको छैन हेर्नु।
अहिलेसम्म एकचोटि पनि कन्ट्याक्ट भएको छैन तपाईँलाई? घर छोडेर गइसके पछाडि फोन गरेको छैन?
कन्ट्याक्टमा मलाई कन्ट्याक्टमा आएकै छैन, छैन।
फोन नम्बर त थाहा छ तपाईँलाई होइन?
हजुर
एउटा नम्बर भन्नाले मोबाइल तपाईँ चाहिँ बोक्नुहुन्न मोबाइल?
म त मोबाइल बोक्छु हेर्नु, म मोबाइल बोक्छु, श्रीमतीले बोक्दैन।
श्रीमतीले चाहिँ बोक्नुहुन्न?
एकचोटि चाहिँ तपाईँको जानकारी आएको जस्तो चाहिँ यसो भएको थियो, अहिले फेरि जानकारी भएन, मलाई खोजी नगर्नु भनेको रहेछ हेर्नु।
ए कहाँ कहाँ हुनुहुन्छ अरे, के भन्नुभयो अरे, कोसँग कुराकानी भएको रहेछ?
अब उता गाउँतिर भाउजूसँग चाहिँ मलाई नखोज्नु, म राम्रै काम गरेर बसेको छु फेरि भने एकैचोटि जानकारी भएको रहेछ।
ए
अहिले चाहिँ अब तपाईँको फेरि यत्रो महिना भयो जानकारी छैन, एकचोटि कलेज आउनु पऱ्यो भन्ने कुरा हो।
हरायो कति दिनपछि त्यस्तो सम्पर्क भएको रहेछ?
हराएको त्यस्तै आठ दिन जतिमा सम्पर्क चाहिँ एकचोटि आएको थियो,
तपाईँलाई चाहिँ एकचोटि पनि कल गरेन त्यसो भए है?
छैन।
तपाईँहरू बिच के कारणले यस्तो भयो? झगडा हुन्थ्यो बेला बेलामा?
झगडा त हाम्रो त्यस्तो खासै हुन्थेन।
केही कुराहरूमा मनमुटाव हुने, श्रीमतीले यस्तो चाहियो उस्तो चाहियो अथवा यस्तो पुगेन अथवा यस्तो केही भन्ने तपाईँहरू त्यो भनौँ न त्यस्तो हुन्थ्यो कि हुन्थेन?
त्यस्तो श्रीमतीले यो चाहियो भनेर न्यु खोज्ने नि होइन, झगडा गर्ने नि होइन, होइन बोल्ने पनि राम्रोसँग होइन हुन चाहिँ पहिलेदेखिबाट होइन मान्छे चाहिँ हेर्नु। पछि के भयो के भयो यो चाहिँ कुरै बुझ्न सकेन क्या,
झगडा पनि हुन्थेन।
झगडा नै हुन्थेन।
तपाईँलाई के लाग्छ त्यसो भए किन छाडेर जानुभयो होला त अकस्मात घरबाट?
खोइ अब के गरेर छोडेर गयो कस्तो भयो हेर्नु, मलाई त केही सोध्नै सकेको छैन।
प्रेम विवाह हो तपाईँहरूको भएको चाहिँ?
हजुर
लभ परेरै विवाह भएको हो? ए उहाँको माघी विवाह हो।
माघी बिहे हो मेरो।
उहाँको माइती चाहिँ कता हो?
उहाँको माइती सिन्धुपाल्चोक सिन्धुकोट।
सिन्धुकोट। तपाईँको घरबाट कति टाढा हो
मेरो घरबाट तपाईँको 3.5 घन्टा लाग्छ।
है? मान्छे माघी झ्याइझ्याइ विवाह भयो, तर आज उनीले छोड्दाखेरि पीडा पोखेर यसरी मिडियामा बोल्नु परेको छ होइन?
हजुर हजुर हजुर।
दुःख लागेको छ। कतिजना भन्नाले तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
दुईवटा
दुईटा। को को छोराछोरी?
छोरै छोरा।
कति कति वर्ष हुनुभयो उहाँहरू?
मेरो छोरो एउटा 13 वर्षको भयो जेठो, कान्छो 9 वर्षको भयो,
ए त्यत्रो ठुल्ठुलो भइसकेको रहेछ बच्चाहरू पनि होइन?
ठुल्ठुला भइसक्यो। अब उसले अहिले यस्तो गर्नु पर्थ्यो, मेरो छोराहरूलाई पढाउनु पर्छ, म हिँड्न हुँदैन भनेर उसले सोध्न पर्थ्यो, उसले सोचेन।
हो त, हो
हेरी अब अहिले हिँडेर कहाँ गएर कसमा काम गरेर बसेको के गरेछ अहिलेसम्म मेरो थाहा छैन हेर्नु।
हजुर।
अब थाहा नभएपछि भोलि हेरी के गरौँला कसो गरौँला भनेर अरे किन यस्तो तनावको ठाउँमा धेरै देखाउनु नहुने नि हेर्नु।
छोराहरूले चाहिँ आमालाई कतिको खोज्नुहुन्छ त घरमा आउँदाखेरि?
उहाँहरूले नि खोज्न त अब रोइ कराई गरेर अर्को घरमा बसेर पढ्नु परेछ, हेरे यो कसले खाना पकाएर खानिदिने, बुवाले अब दुई चार पैसा नकमाएर भोलि फ्याट्टा बिरामी भयो भने के होला भनेर उनीहरू बच्चाहरूले पनि पिर त मानेको छ नि।
ए है, तपाईँ त जस्तो बच्चाले आमा खोज्छ होला होइन, सोध्छ होला, तपाईँ चाहिँ के भनेर टार्नुहुन्छ?
अब के भनेर टार्नु हेर्नु, अब मैले त अब के भन्नु, अब छोडेर गयो, अब यसो अब कुनै काम अब आफूको भए होला आफू पकाएर दिने, नत्र अरूलाई भने पकाएर खाएर स्कुल जाओ यस्तै भयो भन्छु नि सर।
गाह्रो छ, रुँदै हिँड्नु परेको छ है।
गाह्रो त
अब श्रीमती सम्पर्क आउला भोलि खोज्दै आउला भन्नेको कतिको विश्वास छ तपाईँलाई?
होइन। ऊ अब श्रीमती अब सम्पर्कमा आएर मलाई ऊ गरेर म यस्तो राम्रो ठाउँमा काममा बसेको छु भनेर ऊ कहाँ अब बस्छु म, अब काठमाडौँ नआउनु आइहालेँ, म जानकारी दिन्छु भनेर उसले जानकारी गराइदियो भने र माइतीलाई मात्रै मलाई जानकारी गराइदियो भने म त्यसमै खुसी छु।
ए यति बेला कुनै न कुनै मार्फत, किनभने अहिले सामाजिक सञ्जालको दुनियाँ छ होइन, संसार नै एउटा भनौँ न सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू थाहा पाइन्छ।
हजुर
यो भिडियो पनि तपाईँको श्रीमती जो शान्ता बैलकोटी हुनुहुन्छ उहाँले कुनै न कुनै माध्यमबाट हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
उहाँलाई ठ्याक्कै तपाईँको भनाइ के छ त? यति बेला तपाईँको भिडियो, तपाईँले बोलेको कुराहरू ठ्याक्कै सुन्दै हुनुहुन्छ भने उहाँलाई ठ्याक्कै सन्देश के छ, के भन्न चाहनुहुन्छ तपाईँ?
उसलाई अब बस्ने भए काठमाडौँमा अब राम्रै काम गरेर बसेको रहेछ भने यो ठाउँमा यसरी काम गर्छु भनेर माइतीलाई जानकारी गराएर उसले के अरे कुरा गरोस् होइन, काम गरेको ठाउँ राम्रोसँग देखाओस् र राम्रै काम छ भने ऊ अब म गाउँमा बस्दिनँ भने उसको चाहना भयो भने ऊ अब माइतीले जानकारी गरेर राम्रै काम छ भने म अब बस्यो भने म पनि अब बसेरै खा त भनेर भनिदिन्छ। अब के भन्नु मैले त्यो भन्दा।
ए भन्नाले बाहिर बसेर काम गरेर खान्छ भने अब कोही परपुरुषसँग लागेर उनीहरूसँगै अथवा अब उक्त पुरुषसँगै गएको रहेछ भने के गर्ने योजना हुन त यो अब त्यो नहुन पनि सक्छ। एकछिन एउटा परिकल्पनाको कुराकानी गर्दाखेरि कुनै पुरुषसँग गएको रहेछ भने के छ, तुरुन्त सम्पर्क आउनको लागि अनुरोध गर्नुहुन्छ कि अथवा के भन्नुहुन्छ महेन्द्रजी?
हजुर होइन, ऊ अब जस्तै अरूसँगै गएको छ भने पनि जानकारी हामीलाई दिनु पऱ्यो, म फलाना ठाउँमा गएँ भनेर उसले हामीलाई जानकारी गरेर हाम्रो ठाउँमा हाम्रो अब इलाका प्रहरी चौकी भीमटारमा आएर उहाँले जानकारी दिन पर्यो उसले होइन आएर। अनि त्यहाँबाट चाहिँ तपाईँको त्यति जानकारी दियो भने अनि हामी नि एउटा खोज्ने बाटो र विचार हामी पनि गर्छौँ, माइती राख्छौँ, माइती पनि सरसल्लाह गर्छौँ, अब यस्तो यस्तो भएछ भनेर हामी पनि जानकारी गराउँछौँ। हेर्नुहोस्,
तपाईँलाई लाग्छ परपुरुषसँग गएको होला मेरो श्रीमती भन्ने लाग्छ कि के छ? छुट्टै
त्यस्तो मलाई अहिलेसम्म त गएको जस्तो त लागेको छैन, तैपनि अब जहाँ गएको रहेछ भनेको कुरा चाहिँ
कुनैसँग त्यस्तो सम्बन्ध भएको अहिलेसम्म भेट्नु भएको थिएन होइन? फोन सम्पर्क।
त्यस्तो फोन बोक्ने सम्पर्क त्यस्तो छैन।
तपाईँलाई चाहिँ आफ्नो श्रीमती कतिको माया लाग्छ महेन्द्रजी?
मलाई त अब सानो बेलामा बिहे गरेको माया त माया छ नि, उसले अब छोडेर उसले माया मारे पनि मलाई माया त आफूले सानो बेलामा बिहे गरियो।
17-18 वर्ष सँगै बस्नुभयो होइन?
हजुर,
दिनरात छटपटाइराख्नु भएको छ श्रीमतीको पीडाले।
अब के गर्नु, अब दुःख पाइआछ, पीडा पाइआछ, अब भन्ने जस्तो कमाउन हिँड्न पाएन, बालबच्चाहरूको बिजोग भयो, पढ्न पाएनन्। हेर्नु, अब पढ्न नपाउँदाखेरि ती बच्चाहरूले अब पढेनन् भने भोलिको त्यो हालत कस्तो होला हेर्नु। राम्रोसँग पढाएर अब उसले त सोध्न पर्थ्यो मेरो छोरछोरी हो है, लोग्नेले कमाएर ल्याएर दिन्छ, घरमा बनाउने तुलाउने खाने बस्ने भनेर उसले त्यस्तो सोध्न पनि उसले त्यस्तो सोचेन हेर्नु।
हजुर,
त्यही कारणले गर्दाखेरि मलाई यो यति सहयोग तपाईँहरूले धेरै धेरै गरेर धेरै प्रचार गरेर मेरो चाहिँ एउटा तपाईँको भेट्ने उ गर्दा वातावरण गराइदिन सक्नुभयो भने मलाई त्यही।
वातावरण बनोस् भन्ने के कुरा बढी याद आउँछ श्रीमतीको तपाईँलाई बढी चाहिँ?
अब मलाई यस्तो हो, अब तपाईँको घरको अब बच्चाहरूको तनाव भयो, यसरी छोडेर हिँड्यो, छोड्न नहुने, बच्चाहरूको कस्तो माया नलागेको भन्ने चाहिँ मलाई एउटा त्यसमा याद बढी आउँछ।
भन्नाले बढी सम्झिने चाहिँ के भन्नाले अहिले बिचरा अब तपाईँ एक्लै हुनुहुन्छ, छोराहरूले अब आफू खाना बनाउन पनि अलिकति होइन आफैले बनाउनु पनि गाह्रो छ, तपाईँले सबै कुरा सम्हाल्नु पर्दाखेरि असाध्यै दुःख भएको छ, घर सम्हाल्ने कि काम गर्न जाने होइन, त्यही भएर गाह्रो भएको छ होइन?
हजुर हजुर
भनेपछि श्रीमतीलाई तुरुन्त सम्पर्क आउनु होला भन्न चाहनुहुन्छ।
हजुर।
यदि कहीँ कसैसँग गएको रहेछ भने पनि भोलि तपाईँहरू सँगै मिलेर बस्ने स्वीकार्ने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ?
त्यसमा अब तपाईँको के अरे अब गएको नै रहेछ भने त त्यो अब पछिको कुरा पछि नै सोचौँला नि, त्यतिखेरै सोचौँला नि।
हो, त्यति बेलै थाहा होला होइन?
हाम्रो अब सम्पर्कमा चाहिँ मान्छे सम्पर्कमा आउनु पऱ्यो, त्यो अब पछिको कुरा हामी पछि नै सोचौँला, त्यो के गर्नुपर्छ कसो गर्नुपर्छ, गएकै रहेछ भने चाहिँ त्यो पछि नै सोचौँला।
पहिला चाहिँ सम्पर्क आउनु पर्यो।
हजुर,
अन्त्यमा जाँदा जाँदै तपाईँ आफ्नो श्रीमतीले के भन्न चाहनुहुन्छ महेन्द्र चाहिँ?
मैले अब घर आऊ बालबच्चा पढाउनु पऱ्यो भनेर मैले गर्नको लागि चाहिँ हजुरहरूलाई जानकारी गराएको हो। आफ्नो श्रीमती आफ्नो घरमा आएर बालबच्चाहरूलाई पढाइदिन एउटा राम्रो गरिदियो भने मलाई त्यही धन्यवाद छ।
त्यही नै हो नि त।
हजुर,
हस्, तपाईँलाई धन्यवाद। दर्शकहरू, यो स्क्रिनमा देखिएको शान्दा बैलकुटीको यो तस्बिर अथवा यो महिला चाहिँ कहीँ कतै तपाईँले देख्नुभयो भेट्नुभयो भने यो स्क्रिनमा राखिएको नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला। तपाईँहरूको पनि कोही मान्छे अथवा कोही सदस्य हराउन सक्छ, त्यति बेला तपाईँका लागि पनि सहयोग हुनेछ। तपाईँले आज सहयोग गर्नुभयो भने भोलि तपाईँलाई पनि अवश्य नै सहयोग गर्ने मान्छेहरू भेटिन्छन्। त्यो हिसाबले पनि आज आफ्नो तरिकाले खुला हृदयले सहयोग गरिदिनु होला। कम्तीमा पनि यो भिडियो तपाईँले सेयर गरिदिनु भयो भने कोही कतैले देख्ने मान्छेसम्म यो भिडियो पुग्न सक्छ र उहाँहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ अथवा महेन्द्रजीलाई यो ठुलो सहयोग हुनेछ, उहाँको लागि एउटा न्याय हुनेछ। त्यो हिसाबले पनि यो भिडियोलाई धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र उहाँको श्रीमती चाँडै भेटियोस् हाम्रो पनि कामना छ। यहाँहरूले यति सहयोग गर्नुभयो भने अवश्य नै यो ठुलो पुण्यको काम हुनेछ, हामी यही भन्न चाहन्छौँ दर्शकहरूलाई पनि। जहाँ जाँदै केही छ भनाइ महेन्द्रजी तपाईँको?
मेरो अब त्यति नै हो सर, अरू अब भनाइ के हुनु, अब मेरो श्रीमती जसरी नै भेट्न पाएर खुसी भयो मलाई त्यति राम्रो।
तुरुन्त सम्पर्क आउनु पर्यो होइन?
हजुर, हस् हस्।
हस्, धन्यवाद तपाईँलाई।
जहाँ भए पनि सम्पर्कमा आएर म यस्तो ठाउँमा छु भनेर भन्नु पऱ्यो, अरू नसोचिकन सम्पर्कमा आइदिनु पऱ्यो। छोराछोरीहरूले चिन्ता गरिरहेको छ, जहाँ भए पनि आइदिनु पऱ्यो।